म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरू भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गए म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनु भएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। त्यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले। पहाडका मेरो बाजे, मेरो बाहरू सोलुखुम्बुबाट आउनुभएको, पढ्नको लागि विद्यालय नपाएर काठमाडौँ आउनुभएको र हामीहरू काठमाडौँका भयौँ। तर ठ्याक्कै 6 दिन लगाएर हिँडेर आउनुहुन्थ्यो। अहिले ठ्याक्कै बिहान हिँडेर बेलुका पुगेर भोलिपल्ट बिहान काठमाडौँ फर्किन्छ हाम्रो सबै पहाडका मानिसहरू। तर कोही नै बस्दैन। बाटोघाटो बिजुली पानी त्यहाँ इन्टरनेट नपुगेको गाउँ छैन त्यहाँ, तर कोही बस्दैन। किन? सबै मान्छेहरू अलिकति लेखपढ गरेपछि मान्छेलाई थप प्रगतिको भोक हुन्छ। सबै मान्छे सहरतिर आएको अवस्था भयो। अहिले हाम्रो अवस्था कस्तो भएको छ? मानिस अलिअलि पढे लेखेका छन्, दुई छाक खान पुग्ने अवस्था बनेको छ। अब सबैतिर प्रगतिको भोक छ। हामी अब यस्तो अविकसित अवस्थाबाट विकसित अवस्थामा जान चाहन्छौँ। अर्थात् हाम्रो आय बढ्नु पर्यो, अर्थात् हाम्रो केटाकेटीले रोजगारी पाउनु पर्यो, हाम्रो केटाकेटीले नेपाल। अब मैले बुझेको कुरा यति हो कि अबको नेपालको मुद्दा एउटै मुद्दा हुनुपर्छ, चाहे त्यो प्रधानमन्त्री केपी ओली हुनुहोस्, चाहे त्यो शेरबहादुर देउवा हुनुहोस्, चाहे त्यो पुष्पकमल दाहाल हुनुहोस्, चाहे हामी कोही भनौँ, नेपालको मुद्दा एउटै हुनुपर्छ, अरू मुद्दा होइन। अब डेमोक्रेसीको बारेमा हामी जोगाउँछौँ, यसलाई हामी तलमाथि हुन दिन्नौँ। दाइहरूले हामीलाई हुर्काउनु भएको छ, शिक्षित गर्नुभएको छ, यति भरोसा गर्नुपर्छ कि हामी बरु मारिन्छौँ, हामी यो व्यवस्था तलमाथि हुन दिन्नौँ। यसमा यो हाम्रो फेथ हो, विश्वास हो। यो व्यवस्थाभित्र अब केमा प्रतिस्पर्धा हुने हो भने जो अबको यो बेलामा आजको दिनमा प्रत्येक वर्ष लाखौँ केटाकेटी स्कुलबाट बाहिर निस्कन्छन् वा पढेर बाहिर निस्कन्छन् वा श्रमको बजारमा आउँछन्, तिनले नेपालमा गरी खान सक्ने अवस्था कसरी बनाउने हो, त्यो पनि आत्मसम्मानका साथमा, त्यो पनि नेपालमै है, म नेपालमा बसेर राम्रोसँग मेरो जीविकोपार्जन हुन्छ भन्ने खालको त्यो त्यत्रो सयौँ लाखौँ मान्छेलाई नयाँ अवसर कसरी सृजना गर्ने, अब देश चलाउने मान्छेले सोच्ने कुरा यो हो। र उनको प्रतिस्पर्धा पनि यही कुरामा हुनुपर्छ, उनको मापन पनि यही कुरामा हुनुपर्छ। मैले त्यसरी म यति भनेर टुङ्ग्याउँछु भने अहिले म त्यस कारणले गर्दा म के भनिरहेको छु, यहाँ दाइ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ, तल हुनुहुन्छ, म अहिले के कुरा भनेको, अहिले 81 साल हो, 84 सालमा चुनाव हुन्छ। म मेरो पार्टीको नेतालाई साथीहरूलाई भनिरहेको छु, कम्तीमा अरूले भने पनि नेपाली कङ्ग्रेस पार्टीको हामीले 2084 को बारेमा कुरा गर्न पाइँदैन, किनकि 84 आउन 3 वर्ष बाँकी छ। बीपी कोइरालाले कति समय सरकार चलाउनु भएको, सबैभन्दा बढी काङ्ग्रेसले गौरव गर्छ कहिले भन्दा 18 महिना बीपीले चलाएको सरकार, जम्मा 18 महिना, 18 महिना। नेपालमा सबैभन्दा ठुलो परिवर्तन भएको, आर्थिक क्षेत्रमा परिवर्तन भएको भनेको गिरिजाप्रसादले नेतृत्व गरेको 48 सालदेखि 51 साल, जम्मा 3 वर्ष। 3 वर्षमा कायाकल्प गरियो, 18 महिनामा कायाकल्प गरियो। नेकपा एमाले पनि सबभन्दा बढी गौरव कहिले गर्छ? मनमोहन अधिकारीको 9 महिना। हामी अहिले कति समय पाएका छौँ? 3 वर्ष। त्यसो भए काङ्ग्रेस एमाले सरकार चलाएको छ भने काङ्ग्रेस एमाले त जनताले के भन्न सक्नु पर्यो भने 84को चुनावको बारेमा हामी चर्चा गर्दैनौँ, हामी कुराकानी गर्दैनौँ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै, वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रा काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो बल्ल देश ठिक ठाउँमा जाला। जिम्मा लिएकोले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त? काङ्ग्रेसले त अहिले त अरू के पनि भन्न पाउँदैन भन्ने कुरा छ मेरो दाइ। सङ्घको सरकारमा काङ्ग्रेस, प्रदेशको सरकारमा काङ्ग्रेस, 330वटा पालिकाको प्रमुख काङ्ग्रेस, देशभरिको सबै वडा अध्यक्ष आफू हुने, हामी हुने। वडा अध्यक्ष पनि जनताले हामीलाई भोट हाल्यो, वडा पनि भोट हालिदिएछ।
नगरपालिका नगरमा पनि भोट हालिदिएको छ, सांसद पनि बनाइदिएको छ, मन्त्री बनाइदिएको छ, प्रधानमन्त्री बनाइदिएको छ, सरकार बनाइदिएको छ। अब अरूले गरे पनि हामीले गनगन गर्न पाउँदैनौँ। हामीले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ र त्यो परिणामको आधारमा बीपी कोइरालाले गरेको जस्तो, गिरिजाप्रसादले गरेको जस्तो, त्यो बेलाको जस्तो काम गरेर देखाउँछौँ भन्ने हिसाबले हामीले अहिले काम गर्न सक्यौँ। हामी हुने कुराको अर्थ रहन्छ, नभए कुराको अर्थ रहन्न। यसरी गऱ्यो भने बल्ल तिलक दाईले राख्नुभएको कुरा, हरिहर दाईले राख्नुभएको कुरा, म दाई दुवैजना दाईहरूले आज अग्रजले राख्नुभएको कुरालाई म प्रेरणाको रूपमा लिन्छु। दाईहरूले हामीभित्र अझै यही भन्नुभएको, गति भएन, मति भएन, मति सुधार, कुनै पनि खालका प्रत्येक दिन एउटा नयाँ काण्डको बारेमा आउँछ। यसका बारेमा पनि मैले आफूले बुझेको कुरा यति हो कि म अहिले भने राक्षस, असुर र देव सबैतिर हुन्छ भने जस्तो पार्टीमा पनि हुन्छ। पार्टी भनेको के हो? समाजको अङ्ग त हो नि। तर विधिको शासन भनेको के हो? विधिको शासन मैले बुझेको विधिको शासन त्यही हो। खराब गर्ने मान्छे यदि, गलत गर्ने मान्छे यदि जुनसुकै जातको भए पनि, धर्मको भए पनि, पार्टीको भए पनि खराब गर्ने मान्छे खराबै हो, गलत गर्ने मान्छे गलतै हो। कुनै पार्टी सरकारमा भएको कारणले गर्दा उसको नजिक भएको मान्छेले अतिरिक्त लाभ सुविधा प्राप्त गर्छ भने त्यो विधिको शासन होइन। विधिको शासनमा सबै बराबर हो। अहिले राष्ट्रपति हुनुहुन्छ र विधिको शासन भनेको राष्ट्रपतिले गल्ती गर्नुभयो भने पनि राष्ट्रपतिले पनि दण्ड पाउनुहुन्छ, प्रधानमन्त्रीले गल्ती गरे पनि दण्ड पाउनुहुन्छ। हामी गणतन्त्रलाई लडेको त्यही भएर हो। राजा कानुनभन्दा माथि भए त्यो त्यस कारणले गर्दा हो। त्यस कारणले गर्दा विधिका शासनका सन्दर्भमा पनि जुनसुकै काण्डसँग डराएर होइन, काण्ड हुन सक्छन्, तर ती काण्डमा भएका संलग्न भएका मान्छे जति शक्तिशाली भए पनि, पानीमुनि गए पनि, आकाशमाथि गए पनि त्यसले सजाय पाउँछ भन्ने कुरा स्थापित गर्न सकियो भने हामी सफल भयौँ। विधिको शासन ठिक ढङ्गले गयो भने सफल भएन।